नमस्कार आदरणीय साथीहरू, सबैजनालाई म युवराज सफलको हार्दिक स्वागत छ। जेनजी आन्दोलनको मुख्य योजनाकार लुसिफर यतिखेर तराईमा छ र सहकारी खाने जुल्फे पनि यतिखेर तराईमा छ। जुल्फे र सुल्फेहरू मिलेर जेनजी आन्दोलनको कथावस्तु बनाए र सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, संसद भवन जलाउने जुल्फे सुल्फेहरू आज जेनजी आन्दोलनको यत्रो महिनापछि तराई झरेका छन्। अनि एउटा जुल्फे जेनजी शहीदको अगाडि लम्पसार पर्छ, आफै मान्छे मर्न मार्न लाउँछ, आफै आन्दोलनमा उकास्छ, आफै जेल तोडेर भाग्छ, आफै हजारौँ कैदीहरूलाई भगाउँछ, आफै विभिन्न सिंहदरबार, सर्वोच्च, संसद भवन जलाउने अभियानमा आफ्ना कार्यकर्तालाई उतार्छ। कतिपय लुसिफर र जुल्फेका कार्यकर्ताहरू, सुल्फेका कार्यकर्ताहरू संसद भवन, सर्वोच्च, सिंहदरबार जलाएको अभियोगमा जेलमा परेका छन्। अनि त्यही जुल्फेले मधेस आन्दोलनमा गएर फुर्ती लगाउँछ। त कसरी चाहिँ अगाडि बढ्न सक्छस् त जुल्फराज? युवराज सफलको अगाडि कोही जुल्फेहरूको केही पनि लाग्दैन। अब जुल्फे केही महिनाभित्र जुल्फे जेल जाँदैछ। सुल्फेलाई पनि राज्य विरुद्धको कसुर, राज्यद्रोहको मुद्दामा युवराज सफलले जेल हाल्दैछ। जुल्फे सुल्फेहरू तिमीहरूको के छ त कुराकानीहरू? अब आफै धामी आफै बोक्सी त होला नि, होइन? देशको लागि के गर्छौ तिमीहरू? सिंहदरबारमा आगो लगाएर, सर्वोच्चमा आगो लगाएर, संसद भवन जलाएर देश बन्दैन। देश बन्नको लागि त देशको लागि काम गर्नुपर्छ। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाले 32 वर्षसम्म देश लुटे होला, ठिक छ। लुटेका हुन् भने लुटेका लुटेरालाई कारबाहीको दायरामा ल्याउन, कारबाही गरौँ न, चाहे ओली होस्, चाहे प्रचण्ड होस्, चाहे माधव नेपाल होस्, चाहे शेरबहादुर होस्, यसमा आपत्ति युवराज सफलको छैन। तर सिंहदरबार जलाएर, संसद भवन जलाएर, सर्वोच्च अदालत जलाएर देश बन्छ भन्नु पटमूर्ख हो। जसरी युक्रेनमा एउटा टेलिभिजनको कलाकारलाई राष्ट्रपति बनाइयो, युक्रेन ध्वस्त भयो, त्यस्तै लुसिफर, जुल्फे र सुल्फेहरूलाई राष्ट्रपति प्रधानमन्त्री बनाउँछु भन्नु नेपालमा नयाँ जेलेन्स्कीको, नयाँ लुसिफरको उदय गराउनु हो। युवराज सफलको शरीरमा दुई थोपा रगत, दुई थोपा पसिना रहेसम्म कुनै लुसिफरहरूलाई, कुनै जुल्फे र सुल्फेहरूलाई युवराज सफलले अगाडि बढ्न दिँदैन। त्यस्तै पऱ्यो भने जुल्फे सुल्फेका विरुद्धमा युद्ध घोषणा गर्न युवराज सफल तयार छ। युक्रेन जल्दाखेरि युक्रेनमा केही युक्रेनीहरू हाहाराहु गरेर रमाए र भेनेजुएलाका राष्ट्रपति मदुरो पक्राउ पर्दाखेरि केही भेनेजुएलाका मान्छेहरू हाहाहु गरेर रमाए, खसी कुखुरा काटेर खाए। र नेपालमा पनि सिंहदरबार, सर्वोच्च र संसद भवन जल्दाखेरि खुसी हुने वर्ग थियो। सिंहदरबार जल्दाखेरि पार्टी गर्नेहरू थिए, सर्वोच्च अदालत जल्दाखेरि पार्टी गर्नेहरू थिए, संसद भवन जल्दाखेरि पार्टी गर्नेहरू थिए। त्यही लुसिफरहरू आज देश दौडामा निस्केका छन्। आफ्नो कार्यकाल पुरा गर्न नसक्ने, आफ्नो मेयरको कार्यकाल पुरा गर्न नसक्नेले देश बनाउने रे। वाह, हामीले चाहेको यस्तै नेता हो। यिनले के गरेका छन्? लुसिफरहरूले जतिसुकै फुर्ती लगाए पनि केही फरक पर्नेवाला छैन। लुसिफरहरू अन्तत पतन भएर जानेछन्। भुइँमा न भाँडामा कुकुर बस्यो टाढामा भन्ने भनाइ मलाई चाहिँ याद आइरहेको छ। लुसिफरहरूले देशद्रोह गरेका छन्। जनता भड्काउने अनि स्कुल गएका विद्यार्थीहरूलाई आन्दोलनमा ल्याउने, तिनले आफ्नो अभिभावकसँगबाट सहमति गराएर विद्यार्थीलाई ल्याएका थिए। हामी आन्दोलनमा जान्छौँ भनेर जानकारी गराएका थिए। लुसिफर चाहिँ किन नमर्नु? जुल्फे सुल्फेहरू मर्नु पर्थ्यो, किन मरेनन् त? सुदन गुरुङहरू मर्नु पर्थ्यो नि त, किन मरेनन् त? अनि निर्दोष गरिबका छोराछोरीहरू मर्नुपर्ने, तिमीहरूको लागि मर्दिनु पर्ने, प्रचण्डको लागि, ओलीको लागि, देउबाको लागि गरिब जनता मरे जस्तै तिमीहरूलाई सत्तामा पुर्याउनको लागि 72 जना जेनजीले आहुति दिनुपर्ने? जुल्फे पनि त मर्न सक्थ्यो होला नि, किन मरेन? सुल्फे किन मरेन? बिजुलेहरू किन मरेनन्? सुदन गुरुङ जस्ता फटाहरू किन मरेनन्? तिमीहरू पनि त प्राणको आहुति दिनुपर्थ्यो नि त। अनि निर्दोष जनता चाहिँ मर्नुपर्ने तिमीहरूको सत्ताको खातिर, तिमीहरूको स्वार्थको लागि मर्नुपर्ने, अनि तिमीहरू सत्ताको स्वाद लिनुपर्ने, यो अवस्था कहिलेसम्म? युवराज सफल अहिले पनि भन्छ, तिमी लुसिफरहरूको आयु लामो छैन। आफ्नो देशमा घात गरेर अरूको स्वार्थ सिद्ध गर्नेहरू कुनै पनि बहानामा कुनै पनि बेला सिद्धिन सक्छौ। ढाका टोपी लगाएर हिँड्दैमा, दौरा सुरुवाल लाउँदैमा कोही नेपाली हुँदैन, कोही राष्ट्रवादी हुँदैन। मैले यो ढाका टोपी लगाएको छु, दौरा सुरुवाल लगाएको छु। नेपाल राष्ट्रमा कानुनी राज्य स्थापना गर्नको लागि मैले योगदान गरेको छु। देशघात, राष्ट्रघात, जनघात मैले गरेको छैन। तिमी लुसिफर जस्ता, सहकारी ठग जस्ता, सहकारी खाने जस्ता युवराज सफल होइन। आफ्नो वरीयतामा बसेको छु। यो ढाका टोपी र दौरा सुरुवालको इज्जत राखेको छु, प्रतिष्ठा राखेको छु। ढाका टोपी दौरा सुरुवाल लाएर देश बेच्ने अरू पार्टीका नेता र तिमीहरू सिंहदरबार जलाउनेहरूको बिचमा चाहिँ मैले फरक देख्दिनँ। तिमीहरू साँच्चै नयाँ पार्टी हो भने पार्टीले होइन, विचारले, सिद्धान्तले, नीति कार्यक्रमले फरक पार्छ। तिमीहरूले नयाँ हुँ भन्दैमा केही पनि हुँदैन। तिमीहरूले चटक देखाएका भरमा देश बन्न सक्दैन। तिमीहरूको नीति के हो, तिमीहरूको कार्यक्रम के हो, तिमीहरूको भिजन के हो? अनि काङ्ग्रेस, एमाले, माओवादीले देश लुटे भन्थे, लुटेरा थिए। तिमीहरू डाका भएर निस्क्यौ, अरूले लुटे, तिमीहरूले डकैती गरेका छौ। सिंहदरबार र सर्वोच्चमा आगो लगाएर, संसद भवन जलाएर, सिंहदरबार जलाएर के पाउँछौ तिमीहरूले? सर्वोच्च अदालत जलाएर के पायौ तिमीहरूले? नेपालको गरिमामाथि, नेपालको पहिचानमाथि धावा बोलेर तिमीहरूले पायौ, के पायौ? युवराज सफलले तिमीहरूलाई प्रश्न सोधिरहेको छ। प्रत्येक जनजनले सोधेका छन्। आज सबैले आन्दोलनको नाममा भएका विध्वंसलाई सहन मिल्दैन र आन्दोलनमा मारिएका नागरिकहरूलाई जसले मारेको, आम नरसंहार गरेको छ, त्यो नरसंहारलाई पनि हामीले सम्झिन पर्छ। हामीले नरसंहारमा संलग्नलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। केपी ओली हुन्, रमेश लेखक हुन्, तत्कालीन आइजिपी हुन्, गृह सचिव हुन्, सिडिओ हुन्, एसएसपी हुन्, एआइजी, डिआइजी जोसुकै होस्, त्यसलाई हामीले कारबाहीको दायरामा ल्याउनुपर्छ। हामी नेपाली नागरिकहरूले अन्याय गर्नेलाई हामी कारबाही गर्छौँ। युवराज सफलले जाहेरी दिएको छ त? केपी ओली, रमेश लेखक, बालेन शाह, सुदन गुरुङ यी सबैका विरुद्धमा जाहेरी दिएको छ त युवराज सफलले? अनि यो राज्यले छानबिन किन गर्दैन? राज्य छ भने छानबिन गरे भयो त। अनि छानबिन गर्नुपर्छ भनेर आन्दोलन किन गर्दैनन् हरिलट्ठकहरू? युवराज सफललाई गाली गर्न त फुर्सद हुन्छ त, गएर उफ्रन प्रहरीमा। जेनजी सरकारले किन यस्तो गर्छ? अनि ठगहरूलाई, सहकारी ठगहरूलाई जेल मुक्त गर्नको निम्ति जेनजी सरकार किन मरिहत्ते गर्छ? महाधिवक्ता किन बिक्छिन् करोडौँ अर्बौँमा? यो विषयमा पनि सोच्नुपर्ने बेला भएको छ। त्यसैले लुसिफरहरू धेरै चुरीफुरी नगर, अन्तत तिमीहरू जाने भनेको जेलमा हो र अब बिस्तारै तिमीहरू जेल जानेछौ। जनतालाई ढाँटेर छलेर हुनेवाला केही पनि छैन। जनता ढाँट्ने, ठग्ने जमाना गइसकेको छ। स्मार्ट ठगहरूसँग जनता अब सचेत छन्। हामी स्मार्ट ठगहरूसँग जनता बच्नुपर्छ। ल लुसिफरहरू, सहकारी खानेहरू अब चाँडै नै सिद्धिँदैछन्। तिम्रो पतनको दिन आउँदैछ, समय हेरेर बस। ढाका टोपी ढल्काएर अनि राष्ट्रिय पोसाक लगाउँदैमा त्यो नेपाली हुँदैन। नेपाली हुनलाई नेपाली मन चाहिन्छ, नेपालीपन चाहिन्छ। देखावटी राष्ट्रियता, सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, संसद भवन जलाउनेहरू कहिले पनि राष्ट्रवादी हुन सक्दैनन्, ती नेपाली हुन सक्दैनन्। अमेरिकाको सिआइए र रको पैसा खाएर आफ्नो देशमाथि आगो लगाउने, देश खरानी पारेर त्यो खरानी बेच्ने बालेन लुसिफर र सहकारी खाने रवि लामिछानेसँग सचेत हुनुहोस्। अहिले पनि जनताले नबुझे कहिले बुझ्ने? हामीले नबुझेर कसले बुझ्ने? कुरा बुझ्नुभयो नि? लुसिफर सहकारी खानेहरू बहिष्कार। धन्यवाद, नमस्कार।